राष्ट्रिय खाद्य बैंक लिमिटेडको यस कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको हाम्रो राष्ट्रिय खाद्य बैंक लिमिटेडका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित अतिथि लगायत सम्पूर्ण सहभागी महानुभावहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट पनि हार्दिक नमस्कार। म संयोगले म चाहिँ यही लमजुङको बासिन्दा हो, यही प्रदेशको, र हामी आज पोखरामा कार्यक्रम गर्दैछौँ। धेरै विषयवस्तुहरू यहाँ हाम्रो प्रमुख अतिथि ज्यूले राख्नुभएको छ। त्यस्तै हाम्रो अध्यक्षज्यूले राष्ट्रिय खाद्य बैंक, हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ हामीले गरेको काम अहिले आवश्यक छ भन्ने हिसाबले जोड दिएर धेरै कुराहरू राख्नुभयो। हाम्रो अध्यक्षज्यूले राष्ट्रिय खाद्य बैंकको अवधारणा कसरी जन्मियो र हामी के गर्छौँ भन्ने कुराहरू राख्नुभयो। त्यस्तै हाम्रो एकजना प्राविधिक भाइले यहाँ कुराहरू राख्नुभयो र उहाँले प्राविधिक हिसाबबाट राष्ट्रिय खाद्य बैंकले के गर्न खोजिराखेको छ भनेर राख्नुभयो। अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो खानाको बारेमा, हाम्रो खाना कस्तो हुनुपर्छ भन्ने बारेमा अघि भर्खर राख्नुभयो। हामी सबैलाई थाहा छ, हामी सधैँ खाना खान्छौँ, तर हामीले कस्तो खाना खाइराखेका छौँ त्यो पनि मैले बताइराख्नु पर्दैन। त्यसैले हामी यो प्रदेशको बासिन्दा भए पनि अथवा अर्को प्रदेशको बासिन्दा भए पनि हाम्रो देशमा जुन जस्तो सुकै व्यवस्था आए पनि, जुन जुन पार्टीको सरकार भए पनि खानेकुराहरू त निरन्तर चलिरहेको छ। त्यसको लागि उत्पादन जरुरी हुन्छ र हामी सुनिराखेका छौँ अहिले लगानी गरे अनुरूपको प्रतिफल आएन भनेर सरकारले भन्दैछ, उहाँ सरले भन्नुभयो नि अघि। अनि उत्पादक किसानहरू पनि हामीले प्रतिफल पाएनौँ भन्दैछ। अनि जसले उत्पादनहरू बेचिराखेको छ त्यसले पनि के भन्दैछ भने मैले भने जति कुरा भनेकै समयमा पाइनँ, किसानले पनि मलाई दिएन भन्दैछ। अनि हाम्रो कृषिको आधुनिकीकरणका कामहरू र यसको व्यवसायीकरणका कुराहरू पनि अलि धीमा गतिमा अगाडि बढिराखेको छ। हो, यसैको समाधान हामीले यसको कम्प्लिट सोलुसन भनौँ न, यसको सर्वाङ्गीण समाधानको रूपमा राष्ट्रिय खाद्य बैंक लिमिटेडको अवधारणा अगाडि सारेका हौँ। हामी उत्पादन गर्छौँ, हामी यसको भण्डारण गर्छौँ अथवा हामी यसको प्याकेजिङ गर्छौँ, अनि हामी यसलाई भान्सासम्म पुर्याउँछौँ। अनि हामी हिजोदेखिका बिउ बिजनहरू जो हाम्रो मुखमा परिसकेको पनि छ अथवा कतिको त परेको छैन, यो पछिल्लो पुस्ताले त्यो फेला नै पारेन। अनि त्यसको उत्पादन कम छ तर त्यसको पौष्टिक हिसाबले महत्त्व ठुलो छ। हो, हामी त्यसको अध्ययन पनि गर्छौँ, अनुसन्धान पनि गर्छौँ र विकास गर्छौँ, रिसर्च एन्ड डेभलपमेन्ट। हो, यही गर्नलाई हामीले राष्ट्रिय खाद्य बैंकको स्थापना गरेका हौँ। त्यो कति भयो सर, हाम्रो त 1.5 महिना जस्तो भयो होला यसको ऊ के अब वैधानिक रूपले हामीले दर्ता गरेको हिसाबबाट। तर यसमा अध्ययन अनुसन्धान के गर्ने कसो गर्ने भन्ने यी सबै चिजहरू त फेरि केही वर्ष अगाडिबाटै सुरु भएको हो र हामी संस्थाको हिसाबबाट नयाँ नै छौँ, तर हामीले महत्त्वपूर्ण कामलाई अगाडि बढाउँदैछौँ यो राष्ट्रको लागि केही गर्नको लागि। स्वयं हामीमा पनि एउटा सन्तुष्टि हुने भयो त्यसले। स्वयं हामी यो अभियानमा सहभागी बनेर हामीलाई आर्थिक रूपले पनि लाभ हुने भयो। त म धेरै विषयमा जान्न, त्यसकारण यो सबैलाई हामी उत्पादनदेखि उपभोगसम्मका कुरा र कृषिको आधुनिकीकरणलाई टेवा पुर्याउने हिसाबले अनुसन्धान र विकाससम्मका कुराहरू गर्नलाई हामीले खाद्य बैंकको स्थापना गरेका हौँ। र अहिले म एउटा संस्थापकको हैसियतले र अहिले हुन त हाम्रो कार्यालय बन्दैछ, अब टट्याङ टुटुङ अब ठोकठाक गर्दैछन्, त्यहाँ पार्टिसनका कामहरू हुँदैछ हैन। अहिले सचिवालयको संयोजन गर्ने जिम्मा पनि परेको हुनाले अब यहाँहरूसित परिचित हुने मौका नि पाउने अनि दुई चारवटा जाने कुरा पनि भनिहाल्न नि पाइने, ठुलो हुन नि पाइने भएर म यहाँ उपस्थित भएको। र अहिले हामीले समयमै महत्त्वपूर्ण काम सुरु गरेका छौँ। यो कसै न कसैले गर्न पर्ने थियो, यो हामीले सुरु गर्यौँ। त्यसो भएर एउटा यसमा हामीले गर्व गरौँ र हामीले नजिकैका साथीहरूलाई भनौँ, हामीले चिनेका मान्छेहरूलाई भनौँ, तपाईँहरू पनि सहभागी बन्नुहोस्, एउटा संस्थापकको हैसियतबाट तपाईँहरू अगाडि बढ्नुहोस्, केही लगानी गर्नुहोस्। म तपाईँहरूलाई त्यही अनुरोध गर्न चाहन्छु। र अब मेरो घर पनि यतै यतै भएकोले कता कता भावनात्मक रूपले पनि धेरै नजिक हुने भइयो। हुन त म सबैलाई चिन्दिनँ है, फेरि बिस्तारै चिन्दै पनि जाउँला। यहाँ आइयो, यहाँ धेरै कुराहरू सरहरूले राख्नुभयो, मैले पनि अलिअलि कुराहरू राखेँ। यो अभियानमा सहभागिता, अझै सक्रिय सहभागिताको लागि तपाईँहरूलाई अनुरोध गर्दै हामी यो अभियानलाई सफल बनाई छोड्छौँ भन्ने पूर्ण विश्वाससहित म जस्ता धेरै साथीहरू लागिराख्नु भएको छ, त्यो तपाईँहरूले बुझ्नु भएको छ। यिनै कुराहरू राख्दै म अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।